र यो गाडी अहिलेसम्म पनि स्टार्टमै रहेको छ। एउटा रुखले मात्रै यो ठाउँमा यो गाडीलाई अड्काएको देखिएको छ अहिलेसम्म। क्रेन पनि आएको छ।
हजुरले जुन गाडी खसेको देख्नुभयो, अड्केको देख्नुभयो, कस्तो थियो, के थियो, तपाईँले देख्नुभएको थोरै बताइदिनुहोस् न।
माथि त गाडी पुम्दिकोट गएर आएको गाडी त्यहाँ टर्निङमा अब काट्न सक्यो या सकेन अथवा गाडीमा केही समस्या भयो थाहा भएन, गाडीमा डाइरेक्ट आएर बुट्टा आएर गाडी ठोक्यो।
हजुर।
म दोकानमै थिएँ, जुत्तो बाहिर गएर हेर्दाखेरि बुट्टामा गएर अड्केको रहेछ।
हजुर।
मानवीय क्षति भएन भन्ने सोचेँ म आफूले।
हजुर।
अनि बाहिर अनि गन्तव्यमा गएर हेर्दाखेरि सातो जाने खालको देखियो, पछाडिको खुट्टा ठडिएका छन्, अगाडिको चाहिँ सो र अगाडिको टायर र अगाडिको सो चाहिँ बुट्टाले अड्काएको छ।
हजुर।
त्यो बुट्टो नै भगवान् भयो आज त्यो गाडीको लागि र मानवीय क्षति के देख्न नि परेन।
हजुर।
सम्भवतः त्यो गाडी त्यहाँबाट उछिटेर आएको भए म मेरो पसलमा सहित मानवीय क्षति हुन सक्थ्यो होला भन्ने भयो। त्यहाँभन्दा अरू खासै खुसीको कुरो आयो, कसैलाई केही दुःख देख्नु परेन, त्यो नै हो।
हजुर।
र अब अहिले चाहिँ सुरक्षाकर्मी अथवा स्थानीय सबैको चाहिँ पहलमा चाहिँ छिटो भएर क्रेन आइसकेको छ। अब 2-4 मिनटमा निकालेर लिएर गएपछि बाटो पनि खुल्ला।
तपाईँ त्यहाँ पुग्दाखेरिको अवस्था कस्तो थियो?
अवस्था भने मानवीय क्षति कोही एउटा बच्चा चाहिँ आत्तिएर चाहिँ नि थोरै त उसलाई चाहिँ के फिलिङ भयो, आत्तिएर चाहिँ उसलाई ट्याक्सी हालेर बजार लाने काम भयो, नत्र भने अरू कसैलाई केही भएन र कोही त्यतिखेर हताहत भएको अवस्था थिएन।
अनि ड्राइभर खलासीसँग के?
ड्राइभर खलासी, मैले ड्राइभर एउटा खलासी भाइ खरबारी खरबारी फरालेर यहीँ तल आयो र मैले चाहिँ छिटो गरेर बुढा 2 बोतल पानी लिएर त्यहाँ पानी खुवाइदियो भनेर बुढीलाई पानी लिएर धुवा पठाइदिएँ, गन्तव्यमा पठाइदिएँ। म एकछिनपछि गएर हेरेँ, तर ड्राइभरै यही हो भने मैले अझै चिनेको छैन है। ड्राइभर भाइ नि यतै खरबारीबाट झर्न झऱ्यो, ए भाइ ए भाइ भन्ने छैन, उसले पनि जाइन जाइन लिएर फालेको होइन, अब भवितव्य परेको घटना हो।
कतिजना थिए तपाईँले?
ल 28-29 जना रहेछ नि, दाङबाट आएको गाडी भ्रमण आएका बाहिरबाट आएको, दाङबाट आएको होइन।
28-29। ए, बाहिरबाट आएको गाडी। हजुर।
तर 28-29 जना बिचरा भैलो खेलेको हल्ला सुनिन्छ, भैलो खेलेका बाबु नानीहरू पिकनिक पनि अथवा टुर पनि गर्न आएका।
हजुर। ए,
तर चाहिँ कतिपयले बाबालाई ढाँटेर आएको थियो भने के थियो होला, छलछलमा गाह्रो थियो। कतिपय बाबु नानी अहिले पनि आत्तिको अवस्था छ, तैपनि हस्पिटलाइज गर्नुपर्ने अवस्था छैन।
अनि यो ठाउँमा पहिला पनि भएको थियो अरे, के थियो दाइ त्यो?
यो टर्निङ साह्रै डेन्जर छ, किनभने यहाँभन्दा उपल्लो टर्निङबाट मान्छे आफ्नो स्पिडमा आएको हुन्छ, त उसले चाहिँ के सोध्छ भने यस्तै होला भन्ने सोचेको हुन्छ। त्यहाँ आएर चाहिँ एकदम ठ्याक्कै यु आकारको चाहिँ नि त्यो टर्निङ भएको हुनाले मान्छेले मर्छु भन्दा भन्दै भ्याउँदैन।
हजुर।
हामी थानीहरूलाई त करा हाम्रो मोटरसाइकल त दप्नु जस्तो छ, स्कुटी त कति खसे खसे यहाँ, ट्याक्सी पनि एउटा कारै खस्यो अलि अस्ति, अब आज बसै खस्यो, अब योभन्दा पछि योभन्दा ठुलो त के आउला र यहाँ खस्ने।
हजुर।
अब तैपनि स्थानीय वडाले लगायत अथवा कहाँ कसरी पहल गरेर हुन्छ छेकबार गरेर कमसेकम आँखा अगाडि दुर्घटना देख्न नपरोस् भन्ने कामना गर्छु। एकजना भाइ मऱ्यो,
एकजना भाइ।
ऊ चाहिँ त्यो के भन्छ अहिलेको पठाउ चढेर आएर रहेछन्, पठाउले लिएर आएको, ऊ पछाडि बसेको भाइ चाहिँ बित्यो होइन।
हजुर।
कतिपय यहाँ समस्या के पनि छ भने पुलिस प्रशासनले पुम्दिकोटलाई मात्रै वाच गरेको छ, तर चाहिँ पार्किङ तिर्नुपर्छ भने गाडीवालाले बाटामा गाडी राखेर बसिदिन्छन्, त्यो बाटोमा पार्किङ गरेको गाडीले एक्सिडेन्ट बढी निम्त्याउँछ भने पुलिस प्रशासन थाहा पाएको छैन। त्यो थाहा पाइदिएर चाहिँ सकेसम्म त्यसलाई कन्ट्रोल गर्न सकियो भने थोरै त्यो दुर्घटना न्यूनीकरण गर्न सकिन्छ कि भन्ने आश छ।
हजुरको शुभ नाम?
म झम्कनाथ देवकोटा,
देवकोटा, यहीँकै स्थानीय बासिन्दा हुनुहुन्छ?
म यहीँको स्थानीयवासी, घर पसल मेरो।
र यो गाडी अहिलेसम्म पनि स्टार्टमै रहेको छ। एउटा रुखले मात्र यो ठाउँमा यो गाडीलाई अड्काएको देखिएको छ अहिलेसम्म। क्रेन पनि आएको छ।
कहाँ यो त त्यसै गाडी आयो, यो त फटा ठेदारले गाडी आयो।
र यो गाडी अहिलेसम्म पनि स्टार्टमै रहेको छ। एउटा रुखले मात्र यो ठाउँमा यो गाडीलाई अड्काएको देखिएको छ अहिलेसम्म। क्रेन पनि आएको छ।